नमस्ते, टेक्नोबे च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई बिना इन्टरनेट अथवा डाटा हामीसँग छैन, इन्टरनेट पनि छैन भने त्यो अवस्थामा हामीले मोबाइल ब्याङ्किङ एप कसरी युज गर्ने अथवा हामीले बिना इन्टरनेट र बिना डाटा हुँदा सजिलै हामीले टपअप गर्न सक्छौँ र ई सेवामा लोड गर्न सक्छौँ र ब्याङ्क ट्रान्सफर गर्न सक्छौँ, जसको ब्यालेन्स ट्रान्सफर गर्न सक्छौँ र कुनै ठाउँमा हामीले किनमेल गऱ्यौँ भने इन्टरनेट र डाटा नभएको अवस्थामा हामीले त्यहाँनिर पे गर्न सक्छौँ। कसरी गर्ने पुरा भिडियो म तपाईहरुलाई फुल जानकारी दिनेछु। भिडियोलाई स्किप नगर्नु होला, भिडियो छोटो छ, सुरुदेखि अन्तिमसम्म हेर्नु होला। च्यानल नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेललाई अल थिच्नु होला, लाइक गर्नु होला, भिडियोलाई सक्दो सेयर गर्नु होला। आउनुहोस् भिडियोतर्फ। सबैभन्दा पहिले म आफ्नो मोबाइल ब्याङ्कमा यतिखेर तपाईँहरूले हेर्न सक्नुहुन्छ, माथि मसँग डाटा पनि छैन, वाइफाई पनि छैन, मैले अफ गरेको छु र मसँग छैन। एप यसरी ब्याङ्कमा उस्तै हुन्छ, जस्तै राष्ट्रिय वाणिज्य ब्याङ्कमा यसरी टच गरिसकेपछि यहाँनिर अहिले इन्टरनेट छैन, जस्तै माथि देख्न सक्नुहुन्छ डाटा पनि छैन, वाइफाई पनि छैन, इन्टरनेट कनेक्सन भनेर भनेको छ, यहाँनिर कुनै छैन, ट्राई अगेन भन्ने छ, इन्टरनेट छैन। अब यो यस अवस्थामा लगभग कुनै पनि ब्याङ्कहरूको मोबाइल ब्याङ्किङ एप, कुनै पनि ब्याङ्कहरूको अथवा जुनसुकै ब्याङ्कको पनि मोबाइल ब्याङ्किङ एप को सिस्टम यस्तै हुन्छ अथवा यसरी नै तपाईँहरूले गर्न सक्नुहुन्छ। अब यहाँनिर युज एसएमएस मोड भन्ने छ, यसमा टच गर्नु होला। यसमा टच गरिसकेपछि अब यहाँनिर जनरल इन्क्वायरी भन्ने छ, जस्तै म यहाँनिर यो जनरल इन्क्वायरीमा टच गर्छु। टच गरिसकेपछि यहाँनिर माथि ब्याङ्क अकाउन्ट भन्ने छ, जस्तै ब्यालेन्स इन्क्वायरी भन्ने छ, मिनी स्टेटमेन्ट भन्ने छ, अभाइलेबल लिमिट भन्ने छ, अनि यहाँनिर स्टेटमेन्ट रिक्वेस्ट भन्ने छ, यहाँनिर तल यो भइहाल्यो। अब मैले यहाँनिर ब्यालेन्स इन्क्वायरी गरेर तपाईँहरूलाई देखाउँछु। अहिले नेट पनि छैन र डाटा पनि छैन। मैले यहाँनिर टच गरेँ, टच गरिसकेपछि तपाईँहरूले पनि यसरी गर्नु होला। अब ट्रान्जेक्सन पिन भनेको चारवटा डिजिट, तपाईँले जुन चारवटा हुन्छ ट्रान्सफर नम्बर अथवा ट्रान्जेक्सन नम्बर भन्ने हुन्छ, त्यसरी पिन राखिसकेपछि यहाँनिर ओके गर्नुहोला। ओके गरिसकेपछि यहाँनिर ओके गर्नुहोला। यतापट्टि ओके गरिसकेपछि अब यहाँनिर म्यासेजमा सिलेक्ट गर्नुहोला, जस्तै तपाईँको सिम अथवा ब्याङ्कमा कुन सिम राख्नुभएको छ, एनसेलको छ भने एनटिसीको यहाँनिर सिलेक्ट गर्नुहोला। मैले यहाँनिर अलरेडी सिलेक्ट गरिसकेको छु। यहाँनिर मैले एसएमएसमा सेन्ड गरेँ, आइसकेको छ। जस्तै मैले यहाँनिर हाइड गरेर देखाएको छु। डियर ब्यालेन्स इन्क्वायरी पनि मैले तपाईँहरूलाई देखाएँ। अनि अब हामीले ब्यालेन्स ट्रान्सफर गर्नको लागि बिना इन्टरनेट र डाटा हुँदा कसरी गर्ने त, यहाँनिर मोबाइल सेन्ड मनी भन्ने छ, यतापट्टि यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि फेभरेट अकाउन्ट भन्ने हुन्छ, तपाईँहरूले फेभरेट अकाउन्ट माथि गरेर पनि राख्न सक्नुहुन्छ, मैले गरेको छैन, तपाईँहरूले गर्न सक्नुहुन्छ। अब सेन्ड मनी सेम ब्याङ्क भन्ने छ तल, यहाँनिर जस्तै मेरो राष्ट्रिय वाणिज्य ब्याङ्क हो भने राष्ट्रिय वाणिज्य ब्याङ्कमा पठाउनको लागि यहाँनिर टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर माथि अमाउन्ट राख्नुहोला, अनि तल माथि अमाउन्ट कति पठाउने अमाउन्ट भयो, अनि टु अकाउन्ट नम्बर भयो, त्यसपछि अकाउन्ट नेम राखेर यहाँनिर प्रोसेस गर्नुहोला। अब मैले यहाँनिर ब्याक गरेँ, तपाईँहरूलाई थाहा भइसक्यो। अब यहाँनिर सेन्ड मनी इन्टर ब्याङ्क भन्ने छ, जस्तै अरू ब्याङ्कमा, राष्ट्रिय वाणिज्य ब्याङ्कभन्दा अरू ब्याङ्कमा, जस्तै तपाईँको कुनै अरू ब्याङ्क छ भने त्योबाट अरू ब्याङ्कमा पठाउनुको लागि भन्ने छ। मैले यहाँनिर टच गरेँ। यसमा टच गरेपछि यहाँनिर माथि एमाउन्ट राख्नुहोला, अनि यताबाट ब्याङ्क नेम भन्ने छ, यतापट्टि यो साइडमा यसरी टच गर्नुभयो भने तल यहाँनिर यसरी सो हुन्छ। ब्याङ्क सेलेक्ट गर्नुहोला, अनि अकाउन्ट नम्बर राख्नुहोला, अनि अकाउन्ट नेम राख्नुहोला, अनि प्रोसेस गर्नुहोला। यो गर्नु यो सबै तपाईँहरूलाई थाहा भयो। अब यहाँनिर पेमेन्ट भन्ने छ, पेमेन्टमा यसरी टच गर्नुहोला। एन्टी टपअप भन्ने छ, एनसेल टपअप भन्ने छ, यी सेवामा लोड गर्ने छ। जस्तै तपाईँहरूले यहाँनिर एन्टी टपअप भन्ने छ, यहाँनिर टच गर्नुहोला। टच गरिसकेपछि तपाईँले प्रिपेड, पोस्टपेड अथवा एन्टी ल्यान्डलाइन, मैले यहाँनिर प्रिपेडमा यसरी तपाईँहरूलाई देखाउनुको लागि अमाउन्ट राखेको थिएँ। यहाँनिर मैले अमाउन्ट राखेँ। अमाउन्ट राखिसकेपछि मोबाइल नम्बर राख्नुहोला अनि यहाँनिर प्रोसेसमा टच गर्नुहोला। त्यसपछि यहाँनिर इन्टर चारवटा डिजिट भनेको तपाईँले त्यो ट्रान्जेक्सन नम्बर, अनि ओके गर्नुहोला, अनि फेरि ओके गर्नुहोला। यहाँनिर तल एसएमएसमा ओके गर्नुहोला। टच गरेँ, यहाँनिर सक्सेसफुल्ली भनेर आइसकेको छ। मैले 30 रुपियाँ ट्रान्सफर गरेको थिएँ भने सक्सेसफुल्ली भइसक्यो भने हामीले इन्टरनेट नहुँदा र डाटा नहुँदा सक्छौँ। अब यति भइसकेपछि यहाँनिर पेमेन्टमा मैले फेरि टच गर्छु। टच गरिसकेपछि यहाँनिर एनसेलमा पनि तपाईँहरूले टपअप गर्न सक्नुहुन्छ, गएर तपाईँले अमाउन्ट राख्ने, मोबाइल नम्बर राखेर प्रोसेसमा गर्न सक्नुहुन्छ। अब यहाँनिर लोड ई सेवा भन्ने छ, जस्तै यसमा टच गर्नुभयो भने तपाईँले अमाउन्ट राख्नु होला, अनि ई सेवा आइडी राखेर प्रोसेसमा टच गर्नु होला। तपाईँले कुनै बेला ब्याङ्क अथवा इन्टरनेट नहुँदा, डाटा नहुँदा त्यो अवस्थामा तपाईँले युज गर्न सक्नुहुन्छ। अब यति गरिसकेपछि मैले ब्याक गरेँ, गरिसकेपछि यो सेटिङमा जानु होला। सेटिङमा गएर तपाईँहरूले यहाँनिर अहिले जस्तै ब्याङ्क भयो, एड ब्याङ्क पनि गर्न सक्नुहुन्छ, फेभरेट एड भयो। अब यहाँनिर इम्पोर्टेन्ट कुरा भनेको चेन्ज ट्रान्जेक्सन पिन भन्ने छ, तपाईँले यसमा टच गर्नुभयो भने तपाईँले यहाँनिर करेक्ट भयो पुरानो अनि न्यू ट्रान्जेक्सन नम्बर अनि कन्फर्म ट्रान्जेक्सन पनि गर्न सक्नुहुन्छ। सजिलो तरिकाले तपाईँहरूले नेट नहुँदाखेरि अथवा के गर्ने भन्ने अवस्थामा तपाईँले डाटा नेट नहुँदाखेरि यसरी ट्रान्जेक्सन गर्न सक्नुहुन्छ अथवा ट्रान्सफर गर्नुहुन्छ, कुनै बिल पे गर्न सक्नुहुन्छ अथवा कुनै मोबाइल टपअप गर्न सक्नुहुन्छ, ब्यालेन्स इन्क्वायरी गर्न सक्नुहुन्छ। हस् त, thank you for watching.